हेलो साथीहरू, गर्मीले गर्दा चाहिँ म पंखा लाएर बसेको छु। कस्तो पंखा छ भने म तपाईहरुलाई देखाउँछु है त। हाम्रो घरको युनिक पंखा, हाम्रो भाइले आफै बनाएको। यो बिना लाइनबाट, लाइन बिनै चल्छ यो। घाम गयो भने चाहिँ चल्दैन, फेरि घाम लाइन्जेल चाहिँ चल्छ। सिलिङ फ्यानले तातो हावा फाल्यो अनि यो फ्यान चाहिँ लाइन पनि नतान्ने, हावा पनि चिसो फाल्छ। हेर्नु,
यो फ्यान हो कि यसमा बाहिर कभर चाहिँ छैन। यो स्ट्यान्ड पनि उसले आफै बनाएको। यसको चाहिँ कनेक्सन कहाँबाट आउँछ म तपाईँहरूलाई देखाउँछु है त। यो यताबाट गएर यो तारै तार देख्नुभयो नि, त्यहाँ चाहिँ छ हाम्रो सोलर प्यानल। यो चाहिँ पहिलाको जमानामा हुन्थ्यो नि त्यो भ्याकुते लाइट चार्ज गर्ने लोड सेडिङको बेलामा, त्यसको प्यानल हो। त्यो फालिरहेको भेटाएछ अनि त्यसपछि त्यसले पङ्खा बनाइदिएको छ। यो सिलिङ फ्यानले हावा कम फाल्ने, यसले फेरि चिसो हावा फाल्छ। यो फ्यानले भन्दा चाहिँ यसले नै बढी हावा फाल्छ जस्तो लाग्छ मलाई चाहिँ। घाम गयो भने चाहिँ फेरि चल्दैन क्या, घाम भयो भने चाहिँ ब्याट्री कनेक्ट गर्ने भने त चल्थ्यो होला सोलर ब्याट्री चार्जबाट। हामीले चाहिँ डाइरेक्ट प्यानलबाटै घाम लाउँदा चलाइदिन्छौँ हामीले। एकदमै गर्मी, एकदमै गर्मी छ। 2 दिन भयो गर्मी बढेर बसिसक्नु छैन। रातिमा पो भएको थियो, हावा लाउँछ, झ्याल खोल्न नमिल्ने, अनि पङ्खाले तातो हावा फाल्ने। आज राति त हालत खराब छ। तपाईँहरूकोतिर कस्तो छ? पानी आउन सकेको छैन हाम्रो घरतिर चाहिँ, अनि त्यही भएर यस्तै छ। गर्मीमा चाहिँ हेर्नु हाम्रो घरको यो बोडी सोडी ओइलाएर यस्तो भयो। यो काँक्रो नि फल्न लगाएको, यो जत्राको त्यत्रै छ, बढ्दै बढे छैन, बतिलाहरू चाहिँ छन्। यो ओइलाएर यस्तो भयो घामले, पानी जति हाले पनि भएन। अनि मैले चाहिँ यो खरबुजा नै रोप्दै थिएँ। यो खरबुजामा चाहिँ एउटा बतिलो चाहिँ लाखा, एउटा दुइटा है, बढ्छै बढ्दैन। एउटा दुइटा बतिलो लाखा नि त्यहाँ नि लाछ। यो चाहिँ मैले पोहोर खरबुजा खाँदाखेरि बिया राखेको थिएँ कि, अनि रोपेको। अलि चाँडै नै रोप्नु पर्ने थियो, ढिलो रोपे फल्छ क्या छैन। हाम्रो काँक्रो यहाँभित्र पनि बढ्नै नसकिकन बसेको बिचरा। पानी आउनु पर्ने रहेछ कि काँक्रोलाई चाहिँ। खुर्सानी ओइलाहा, यो खुर्सानी नि ओइलाहा, खुर्सानी ओइलाहा, पुरै खुर्सानीहरू बारीहरू। यहाँ घाँसहरू हेर्नु त, पानी नभएर अल्को अल्को हुने घाँसहरू। यो पुरै घामले यस्तो भयो, आगो लाउनु मिल्ने जस्तो सुकेछ यो घाँसहरू पुरै। हाम्रो गाईहरू, बुने गाई, यसको नाम चाहिँ मैले पुत्त राखिदिएको। हाम्रो धेरै छन् गाईहरू। यहाँ छ एउटा पुन्टे गाई, उहाँ छ उजी गाई। म चाहिँ गाईहरूको नाम राखिदिन्छु कि सानोमा। यो चाहिँ मालु हो, मालती मालती भने अहिले मालु मालु भयो यसको नाम। त्यो चाहिँ उजी, यसले मेरो कपडा खान लाग्यो यहाँ। पुन्टु, पुन्टु हो यो, यसको नाम पुन्टु। पुन्टु। यो चाहिँ उजी हो, यो उजी, मेरो उजी। यहाँ छ मेरो पुतली। यसलाई चाहिँ फेरि खालि खाने मात्र भन्छ, यो माली चाहिँ खाका खाइ गर्ने भन्छ। यसको नाम चाहिँ कुलु, कुलु कालीकेटी। यो हाम्रो पुत्त, यो हाम्रो बुने परी। हाम्री चन्द्री, यिनी हाम्रो चन्द्री हुन्। यो पुतली यहाँ छिन्, यिनी हुन् चुजे। परी।
हाम्रो यो परी गाई, यिनका छोराछोरी नाति नातिना पुरै, यो चाहिँ पनातिनी नातिनी, त्यो नातिनी भयो, यो पनातिनी भयो, यो परी भयो। यो 3 महिनाको बाछी हो, कति धेरै खान्छ यसले। मलाई चाहिँ यिनीहरूसित खेल्न, यिनीहरूलाई जिस्काउन मन लाग्छ, मजा आउँछ यिनीहरूसित जिस्किन। पुरै गाईको नाम चाहिँ मैले राख्दै, यो कस्तो गर्छ। यो नि सानो गाई हो, यो 6 महिना 7 महिनाको भयो। यो अलि छुच्चो छ, यो मलाई हानिरहेको छ यहाँ, खानेकुरा मागेको, अब खाने बेला भयो यिनीहरूको। पुन्टु यस्तो जिउलो हल्लाउँछ नि हाम्रो गाईले। पुन्टु पुन्टु हेर्नु, फुलबारी पनि पुरै ओइलामा पानी आउँछ अनि खन्छु भनेको यस्तो पानी नआएर यस्तो भयो झार पलाखा, पानी नआइकन अलिक गाह्रो हुन्छ यहाँ। सानो सानो लट्टे फुलहरू उम्रिन लाखा, त्यहीँ ओइलाउनु लाखा। एक दिन पानी आएको भोलिपल्टै सफा गरिहाल्छु मैले। यो साइड चाहिँ गरेको हो, त्यो साइड चाहिँ त्यस्तै अहिले बर्खामा चाहिँ झारकै झार पलाउने, पुरै फुलै फुल थियो, अहिले चाहिँ गयो सिद्धिसक्यो। यो बाह्रमासे फुल चाहिँ छ, अलि गुलाब छ, पुरै छाँट्न पर्ने भएको छ। घामले यो लाउरे फुल चाहिँ यस्तो भयो। गमलामा पानी हालिरहनु पर्ने। अहिले चाहिँ फर्सीको झ्याल पनि एउटा फर्सी चाहिँ यत्रो गरेको छ। हाम्रो गाई फार्म पनि हेर्नुभयो होला, सानो गाई फार्म छ हाम्रो चाहिँ। 5वटा गाई, ठुलो गाई, अरू बाछीहरू 5वटा बाछीहरू छन्। तिनीहरूलाई खुवाउन खेला गर्न मन लाग्छ, आनन्द लाग्छ। हाम्रो यता गाउँतिर चाहिँ सबैको गाईहरू हुन्छ, त्यो घरमा पनि छ गाई। जुम गरेर देखाइन्छु मैले, देखिएन होला घामले। यो घरमा पनि छ, सबै घरमा प्रायः हुन्छ यहाँ चाहिँ गाई, धेरै नै गाई हुन्छन्। हाम्रो त अझ थोरै हो, 100-200 गाई नै पाल्छन्। हामी चाहिँ धेरै पाल्न सक्दैनौँ, वर्षै पछि बाछीहरू धेरै नै हुर्किरहन्छन्, अनि त्यही भएर गाई बेच्न पनि माया लाउँछ, फेरि यस्तो रुन आउँछ गाई बेच्दाखेरि। म चाहिँ हेर्दै हेर्दै घरै बस्दिनँ, आफूले सानो गरेर हुर्काएको हुन्छ है, हातमा हातले खुवाइवरी माया लाग्छ बाछीहरू गाईहरूको, आफ्नो फ्यामिली जस्तै हो। हेरिरहेछन् त्यहाँ कतिखेर खान दिन्छन् भनेर अब पानी दिन्छौँ हामीले। हामी चाहिँ दिनको 3 टाइम दिन्छौँ गाईहरूलाई, गर्मी छ नि त यता। हेर्नु त घाँसहरू ओइलाएर बर्खा मौसममा यस्तो छ। अब यहाँ चैते धान काट्ने बेला भएपछि चाहिँ फेरि दिनदिनै पानी आएर बिचरा धान स्याहार्नै दिँदैन, त्यस्तो छ यहाँ। अहिलेको क्लाइमेट चाहिँ 3-4 वर्ष भयो यस्तै बिग्रिएको छ कि चाहिने बेलामा पानी आउँदैन। हाम्रो चाहिँ उहाँ ड्रागन फ्रुटहरू पनि हामीले रोपेका छौँ, त्यहाँ हेर्नु न। हाम्रो बाबाले चाहिँ यस्तो भाँडा भाँडामा हालेर राखिदिनु भएको, म चाहिँ घाममा निक्लेँ, त्यो जान पनि सकिनँ, यहीँबाट जुम गरेर देखाइदिएको छु। हेर्नु त ड्रागन फ्रुट छ, त्यो सानो नेपियर घाँस, त्यो चाहिँ हाम्रो बिउको लागि राखेको। म उहाँ बर्मन जाँदा इटरीतिर जाँदाखेरि हाम्रो डेरी चाहिँ बर्मनमा थियो, अनि त्यही बेलामा ल्याएको थिएँ हाँगा। अनि यहाँबाट चाहिँ हामी तल खेततिर लगेर रोप्दैछौँ। त्यो हाँगा पलाएर ठुल्ठुलो भइसकेपछि चमेली फुल क्या बसाउँछ नि है यो। यता चाहिँ हाम्रो यता नै फर्सीबारी, हामी चाहिँ यता यसरी बोरामा खुर्सानी रोपेको छौँ। यो खुर्सानी पनि ओइला आजको घामले यस्तो भाँडा भाँडामा हालिदिएपछि पछि पानीमा मर्दैन भनेर बर्खामा। यो करेला पनि हेर्नु त यस्तो ओइलाएर यस्तो भएपछि फल्छ त। अनि यहाँ एउटा बतिला पनि लाउनु देखेको थिएँ मैले। हाम्रो मेवा यहाँ छ, करेलाको बतिलो, एउटा बतिलो लाखा। अनि यहाँ चाहिँ अम्बा एकैचोटि पाक्छ फेरि अम्बा, खाइ नसक्नु, पुऱ्याएर खानै मिल्दैन कि अम्बा भन्ने चाहिँ। फेरि पाकेपछि अनि टिपेपछि त्यही दिन खाए मिठो हुन्छ, अनि नत्र मिठो हुँदैन।
अरू फलफुलहरू त पुऱ्याएर फ्रिजमा राखेर खानु मिल्छ नि, अम्बा मिल्दैन फेरि। यो हाम्रो घिरौला, घिरौला समेत ओइलाएको छ अहिलेको घामले। त्यो घरमा नि गाई छ। अनि यो बिचरा भर्खर उम्रेको काँक्रोको बेर्नाहरू हेर्नु त, दिनदिनै पानी हालेको हालेछु, घामले यस्तो शीतल परेको ठाउँमा नि यस्तो डराइदिएको छ। घिरौला फेरि अरू काँक्रोहरू यस्तो यस्तो भन्दा बढी घिरौला फल्छ नि, त्यति मान्छेलाई त्यति मन पर्दैन घिरौला, तर यो घिरौला फेरि यति सानो झ्याल छ हाम्रो, कति धेरै 4-5 छाक खाइसक्यौँ यो घिरौला।
ए यहीँ तलै रहेछ।
उखु पनि कर्कलो पनि हेर्नु यस्तो भयो घामले यस्तो ओइलाएर। उखु पनि उम्रिन लाग्थ्यो, फेरि ओइलाइसक्यो। यस्तै छ मेवा। यो मेवामा चाहिँ लाई लाएर अनि मैले चाहिँ अस्ति गहुँत सरफ पानी हाल्यो भने मर्छ लाई भनेर हालिदिएको, मरेको लाई चाहिँ। अनि अब बल्ल फल्न लाग्छ, अस्ति नै फल्न पर्ने हो कि अब बल्ल फल्न लाग्छ। यो मुन्ताला, यो कर्कलोको चाहिँ हामीले अचार खान्छौँ, डाँठको मिठो हुन्छ।
सबै डोडा हाल्ने, पुरै डोडा हालेर अनि सबैमा प्याट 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 हालिदिने।
गाउँको कुकुरहरू बिचरा गर्मीमा यस्तो छ, यहाँ टाउमुनि आएर बसेछन् गाउँको कुकुरहरू। सब थोक ओइलाखा सब। कागती
यो त कुना राख्नु बेलुका साथ तिमीले। हो त्यही कुना हात्ती झिकेर त्यहाँ टाँग्दै हुन्छ। अहिले को उठेर आउँछ यहाँ कुदेको त्यहाँबाट। ऊ त्यहीँ मुनि छ ऊ।
घाँस खान लाखान गाईले। घाम छ, अब हामीले तिरपाल लगाइदिन्छौँ, नत्र पुरै गोठमा घाममा परेर बिचरा गाईहरू आत्तिन्छन्। त्यसको डरम निकालेको होइन बाछीको।
हो
यसको पेट हेर्नु न खाएर।
डोरी हो त्यसरी, हो त्यसरी हाल्नु।
सानो गाई छ त त्यसले धेरै खाने हो भन्छ कि बच्चाहरू त बिचरा मायाका माया गर्छ। बिहान बेलुका चाहिँ हामीले बाहिर निकालेर अनि दिन्छौँ एक्लै। अझ खुर्सानीको बेर्ना जमाएको मैले यस्तो अनि फल्न लाग्छ बल्ल। यो पुरै पुरानो, यो पुरै बोराहरूको माटो फेर्न पर्ने भयो यो। अब यहाँ नयाँ त्यहाँ जमाएको खुर्सानी चाहिँ यो बोराहरूको माटो फेरेर अनि रोपिदिने हो। यहाँ छ भयो। खाइन पुन्टु
रिस रहेछ नि, रिस रहेछ नि ल।
रहेछ। यहाँ चाहिँ गाईलाई गर्मी भएर अनि बोरा लगाइदिनु लगाएको।
त्यहाँ हालेर लुगा सुकाउने
अब यहाँ घाम आउँछ नि त यताबाट, बिहानमा चाहिँ यो साइडमा अलिअलि पर्छ, दिउँसोमा चाहिँ अब यहाँबाट घाम पर्छ यता साइडकोलाई।
लुगा कसरी सुकाउँछौ? लुगा
अनि त्यहाँ बोरा टाँग्दैछ अनि घाम छेकिन्छ नि त, घाम सेकिन्छ। खाँदैछन् गाईहरू। यहाँ चाहिँ हाम्रो एउटा काँक्रो चाहिँ यत्रो भयो रहेछ हेर्नु त। म चाहिँ मेरो काम चाहिँ दिनदिनै के हुन्छ भन्दा यो खरबुजा कत्रो हुन्छ, कत्रो बढ्छ बढ्दैन भन्दै हेर्दै आउँछु दिनदिनै। अलि दिन घरबाट बाहिर हुने भने चाहिँ बल्ल आउँदा बढेको देखिन्थ्यो होला। यो घामले डढेर होला यस्तो पनि छैन हेर्नु त, पुरै यस्तो पात म ओइलाइसक्यो। पानी दिनदिनै हाल्दा पनि यस्तो छ, बेलुका बेलुका दिनदिनै हालिदिन्छु। काँक्रो पनि यस्तो छ बिचरा पुरै ओइला खान् पातहरू। अनि हाम्रो सोलरको प्यानल घाँस भयो, घाँस नै ओइला खा। ड्रागन फ्रुट फल्छ कि फल्दैन यस्तो बनाएर लगाइदिनु भयो बाबाले, भाँडा भाँडामा रोपिदिनु भयो। यो चाहिँ अलिक ठुलो भयो। गर्मी काँक्रो त ओइलाएर मैले अरूभन्दा पनि दिनदिनै के कत्रो भन्ने हेर्न मजा लाग्छ।
म चाहिँ गोठको काम भ्याएर भित्र बसेँ। फ्रिजको पानी खानु पऱ्यो, एकदम गर्मी भएर भएछ। अब पानी खान्छु अनि भित्र बस्छु। यस्तै हो हाम्रो वरिपरि मैले देखाइहालेँ। आज गर्मी हेर्नु यस्तै हो साथीहरू, गर्मी धेरै छ। म चाहिँ तपाईँहरूलाई हाम्रो घरको गाईको नामहरू पनि के के नाम राखेको छु मैले देखाइदिइसकेँ, भनिसकेँ। यस्तै छ गर्मी। फलफुल हाम्रो तरकारी बारीहरूमा के के तरकारी छ त्यो पनि देख्नुभयो होला, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्टमा भनिदिनु होला। बाई।